दर्शकवृन्द नमस्कार। विश्वमा नेपालीहरू वीर गोर्खालीका रूपमा चर्चित छन्। वीर गोर्खालीको इतिहास बनाएका नेपालीहरू ब्रिटिस आर्मीमा भर्ती हुन थालेको करिब 2 शताब्दीभन्दा लामो समय बितिसकेको छ। नेपालीहरू ब्रिटिस आर्मीमा जान थालेदेखि अथवा ब्रिटिस आर्मीमा भर्ना हुन थालेदेखि नेपाली समाजले के प्राप्त गर्यो र के गुमायो, यसले विश्वमा हाम्रो परिचयलाई कसरी स्थापित गरेको छ, यी र यस्तै विषयहरूमा कुराकानी गर्नका लागि कार्यक्रम चिन्डो चिन्तनमा लेखक एवं ब्रिटिस आर्मीका सेवानिवृत्त नरेश काङमाङ राईज्यूलाई निम्त्याएको छु। आउनुहोस् दर्शकवृन्द, आजका हाम्रा अतिथि नरेश काङमाङ राईज्यूलाई स्वागत गरौँ। नरेशजी, कार्यक्रम चिन्डो चिन्तनमा यहाँलाई हार्दिक स्वागत छ।
सेवा नमस्ते, धन्यवाद गणेशजी।
विश्वमा नेपालीहरू वीर गोर्खालीको पर्यायको रूपमा चिनिन्छ अथवा नेपालीहरूको परिचय वीर गोर्खाली बनेको देखिन्छ। तपाईँ ब्रिटिस आर्मीमा लामो समय सेवा गरेर त्यहाँबाट निवृत्त पनि भइसक्नुभयो। यो ब्रिटिस आर्मीमा नेपालीहरू जान थालेको यसको पृष्ठभूमि, यसको इतिहास बताइदिनुहोस् न थोरै।
म खासै इतिहासविद त होइन, तर मैले बेलायती सेनामा करिब 12 वर्ष नोकरी गरेँ। त्यो समयमा केही गोर्खालीहरूको इतिहास अथवा बेलायती सेनामा नेपाली युवाहरू गएको 204 वर्ष लामो इतिहास भइसकेको छ र त्यो बिचको केही चिजहरू मैले अध्ययन गर्ने र खोज्ने मौका पाएँ र अहिले पनि खोजिरहेको छु। 204 वर्षको इतिहासलाई हेर्दाखेरि पहिलो कुरो त गोर्खा भर्ती जबरजस्त रूपमा भर्तीमा लगियो। विशेष गरेर पश्चिमका मगर र गुरुङहरू, पूर्वका राई र लिम्बूहरूलाई बेलायती सेनामा लगेको देखिन्छ। त्यसपछि 1815देखि सुरुवात भएको गोर्खा भर्ती 1947मा आइसकेपछि मात्रै जुन गोर्खालीहरूलाई मर्सेनरी सिपाही भनिन्थ्यो, त्यसपछि मात्रै यो टाइपार्ट एग्रिमेन्ट भन्छ, यो तीन देशको सन्धिपछि मात्रै गोर्खालीहरूलाई चाहिँ बेलायत सरकारले यो मर्सेनरी सिपाही अथवा भाडाका टट्टुबाट हटाएर आफ्नै देशको सिपाही सोसर पेन्सन, सम्मान अथवा सुविधा, स्यालेरी दिने भन्ने उल्लेख गरियो। र यसलाई हेर्दाखेरि यति लामो 204 वर्षको इतिहासलाई हेर्दाखेरि धेरै दुःखका घटनाहरू पनि छन्, धेरै चिजहरू छन् यहाँभित्र खोतलेर हेर्दाखेरि।
सुरुमा अलिकति जबरजस्त रूपमा भर्ती गर्न थालियो भन्नुभयो। पछिल्लो समयको युवाहरूको सपनालाई हेर्ने हो भने उनीहरू चाहिँ लाहुरे जीवनमा जसरी पनि हुने भन्ने ढङ्गबाट अघि बढिराखेका देखिन्छन्। सुरुमा चाहिँ कसरी यसको सुरुवात भयो, भर्तीको सुरुवात?
अब भर्तीको सुरुवात त इस्ट इन्डिया कम्पनीसँग नेपालको युद्ध भएपछि सुरुवात भएको देखिन्छ। पहिले पहिले त करिब 4000 युवाहरू जो भगौडा सिपाही भनिन्छ, नेपाल र इस्ट इन्डिया कम्पनीको लडाइँ हुँदाखेरि जो चाहिँ भागे अथवा सरेन्डर गरेर इन्डियामा पुगे, तिनीहरूलाई नै गोर्खा भर्तीको रूपमा लिएको देखिन्छ र इतिहास त्यहीसँग जोडिन्छ। अब त्यो भइसकेपछि पछिल्लो समयमा, त्योदेखि अलिक पछिल्लो समयमा दोस्रो विश्वयुद्ध ताकालाई मजाले हेर्दाखेरि कति युवाहरूलाई घर घरबाट जबरजस्त राणाको हुकुमी उर्दी लगाएर कटुवाल, पूर्वतिर मुखिया अथवा सुब्बा अथवा तपाईँको राईहरूलाई लगाएर पगरी लगाएर जबरजस्ती भर्ती गरेको देखिन्छ। अब त्यसरी सुरुवात भएको गोर्खा भर्ती त्यसपछि आएर एउटा वैदेशिक रोजगारी बन्यो, एउटा संस्कार बन्यो, विशेष गरेर आदिवासीहरूकोमा, आदिवासी समुदायको लागि। र त्यो रोजगार संस्कारमा परिणत भइसकेपछि, वैदेशिक रोजगार बनिसकेपछि गोर्खा भर्ती अहिले आएर त यस्तो बन्यो, जीवनको बिमा पनि भएको ठाउँ र जहाँ पहिला जस्तो लाहुरेहरूले आफ्नो श्रीमती परिवारसँग छुटेर लामो समय बस्न नपाउने, बेलायतै जान पाउने र बेलायतमा लगेर आफ्नो सपरिवार पनि उतै बस्न पाउने। अब त्यतिखेर जबरजस्त भर्ती भएको यति लामो 204 वर्षको ग्यापलाई हेर्दाखेरि चाहिँ अहिले आएर चाहिँ अब युवा पुस्ताहरूको, गैर आदिवासीहरूको पनि एउटा केन्द्रको थलो बन्यो गोर्खा भर्ती, त्यो देखिन्छ।
तपाईँ तपाईहरूले जसरी ब्रिटिस आर्मीमा गएर जुन बहादुरिताका साथ तपाईहरूले लड्नुभयो, तपाईहरूका पुर्खाहरूले लड्नुभयो, पहिलाका पुस्ताहरूले लड्नुभयो र त्यसकारण विश्वमा नेपालीहरू चाहिँ अथवा गोर्खालीहरू चाहिँ अत्यन्तै बहादुर हुन्छन् भन्ने एउटा सन्देश पनि फैलिएको छ। तपाईँलाई के लाग्छ, नेपालीहरू साँच्चै बहादुर हुन्?
म आफ्नै बारेमा बोल्दाखेरि मैले युद्धको प्रत्यक्ष अनुभव गर्न पाइनँ। मैले रियल वार भन्नाले जुन ट्रेनिङलाई रियल वार भनिन्छ, अनि माफ गर्नुहोस् प्री वार भन्छ, ट्रेनिङ प्री वार गर्ने मौका पाइयो, रियल वारमा म जान पाइनँ। र पोस्ट वार, युद्धको तीन चरणहरू हुन्छन्, प्री वार, रियल वार र पोस्ट वार। युद्ध अघि, युद्धमा र युद्धपछि। मैले चाहिँ युद्धको प्रत्यक्ष अनुभूत गर्न पाइनँ, तर पनि एउटा सैनिक भएको कारणले बहादुर केलाई भने र बहादुर किन भनियो भन्ने विषय पनि हो, र इन्डियामा बहादुर कसलाई भनिन्छ भन्ने विषय देखिन्छ। बहादुर भन्ने विषय त जसले भर्ती गरेर लग्यो उसैले बहादुर भन्ने नाम राखे भन्ने लाग्छ मलाई। र यति भनिरहँदा कोही कोही बेला फेरि यो सेना भन्ने चिजमा काम गर्ने एउटा एक खालको डिक्टेटर भन्ने हुन्छ। अब युद्धमा गएका कतिपय साथीहरूले चाहिँ युद्धमै नगएकोले युद्धको व्याख्या गरे भन्ने हाम्रो एकदमै दुखी मानसिकता पनि छ। त्यो दुखी मानसिकतालाई त कसरी बुझाउने हो भन्ने आफ्नो विषय रह्यो। अब यो बहादुर चाहिँ अब के चाहिँ भने गोर्खा सिपाहीहरू, सैनिकहरू इमान्दारी चाहिँ छन्, त्यही इमान्दारितालाई नै उनीहरूले बहादुरी अथवा बहादुरको रूपमा चाहिँ भनेका होलान् भन्ने लाग्छ।
के मानेमा चाहिँ अरूभन्दा नेपालीहरू इमान्दारी देखिन्छन्?
हाम्रो संस्कार पनि अलिकति विशेष गरेर जुन समुदायका मान्छेहरू गोर्खा भर्तीमा गए ती समुदायका मान्छेहरू र ती समुदायलाई हेर्दाखेरि इमान्दारी देखिन्छन्। संस्कार संस्कृतिको कारणले नै गोर्खालीहरू इमान्दारी भएका हुन् कि भन्ने लाग्छ मेरो बुझाइमा चाहिँ।
र अर्को प्रसङ्ग चाहिँ मैले तपाईँसँग के गर्न चाहेको भने, जस्तो नेपाली भइकन तपाईँहरू ब्रिटिस आर्मीमा जानुहुन्छ अथवा अन्य कुनै देशको पनि सेनामा भर्ती हुँदाखेरि नेपाली भएर, नेसनालिटी नेपाली भएर भर्ती हुनुहुन्छ, तर विश्वले चिन्दाखेरि चाहिँ गोर्खाली भनेर चिन्छन्। यो गोर्खालीको ठाउँमा नेपाली किन भएन अथवा गोर्खाली बहादुर गोर्खाली भनेर चिनिनुपर्ने बाध्यता कहाँबाट लाग्यो, कसरी लाग्यो?
सायद गोर्खाली भन्ने विषय चाहिँ गोर्खा राज्य विस्तारको कारणले नै नेपाली युवाहरूलाई चाहिँ बेलायती सेनामा लगे बापत गोर्खा राज्य विस्तारका इतिहासलाई नै जोडेर यिनीहरूले गोर्खाली भने भन्ने मलाई लाग्छ। विशेष गरेर बेलायतले लाने त्यहीसँग चाहिँ मेल खान्छ कि भन्ने मेरो बुझाइ चाहिँ हो।
र अर्को कुरा चाहिँ, जस्तो नेपाल कहिले पनि कुनै देशको पनि कोलोनी भएर अथवा त्यसको उपनिवेश भएर बस्नु परेन भनेर भन्ने पनि गरिएको छ, इतिहासहरू हेर्दाखेरि त्यो देखिन्छ पनि। तर गोर्खा भर्तीलाई हेर्ने हो भने चाहिँ हामी बढीभन्दा बढी अझै पनि अरू देशभन्दा अझ बढी हामी अरू देशको गुलामी गरिराखेको जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि अन्य कुनै त्यस्तो देश छैन संसारमा जो आफ्नो नागरिकता र आफ्नो एमआरपी पासपोर्टको भरमा अरू देशमा गएर सिपाही भएर उसले जागिर खान्छ, उसले त्यहाँ सेवा गर्छ। तर नेपालीहरू चाहिँ हामी पासपोर्टको भरमा, नागरिकताको भरमा अरू देशको आर्मीमा भर्ती हुने र त्यहाँबाट फेरि रिटायर भएर आफ्नो देश फर्कने अथवा सम्भव हुँदाखेरि, अनुकूल हुँदाखेरि सोही देशमा बस्ने पनि गरिराखिएको छ। यसलाई हेर्दाखेरि हामी कहिले पनि दास थिएनौँ भन्ने त्यो इतिहासलाई कसरी एनालाइसिस गर्न सकिन्छ?
यो खालको एक देशको युवाहरू अर्को देशको सेनामा भर्ती भएको, फिलिपिन्सका नागरिकहरू पनि अमेरिकामा भर्ती भएको देखिन्छ र फ्रान्समा पनि विशेष गरेर यो अफ्रिका जस्तो लाग्छ, अलिकति मलाई प्रष्ट भएन, ती देशका नागरिकहरू फ्रान्समा पनि सैनिकको रूपमा काम गरेको देखियो। तर त्यहाँनिर वृत्तचित्र बनाएपछि उनीहरूले समान पेन्सन, समान तलब, समान सुविधा पाए। धेरै लामो इतिहास छैन। र फिलिपिन्स नागरिकहरू अमेरिकाको तर्फबाट युद्ध लड्दाखेरि मारिएका फिलिपिन्स नागरिकहरूको लास चाहिँ अमेरिकाले फिलिपिन्स नै फर्काउन खोज्दा फिलिपिन्सका गभर्मेन्टले अथवा सरकारले यो मेरो जनताहरू अथवा मेरो नागरिक युवाहरू तिम्रो देशको लागि लडेको भएको कारणले यी नागरिकहरूको लास नपठाऊ भनेपछि फिलिपिन्स नागरिकहरू जो युवाहरू अमेरिकामा सैनिकका रूपमा थिए तिनीहरूलाई पनि सम्मान रूपमा व्यवहार गरेको देखिन्छ। अहिले तपाईँले सोध्नुभएको प्रश्न कहाँ चाहिँ मेल खान्छ भने अहिले जो गोर्खाजका नाममा नेपाली युवाहरू बेलायती सेनामा, भारतीय सेनामा जागिर गरेका छन्, काम गरेका छन्, सेना भनेको त एकदमै सेन्सिटिभ चिज पनि हो। एक देशको नागरिक अर्को देशमा गएर सैनिक जस्तो सङ्गठनमा काम गर्नु को औचित्य के हो र किन पठाइयो भन्ने विषय त नेपाल सरकारले नै यसको जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने आफ्नो देशको नागरिक कुनै ठाउँमा पठाइनु, सन्धि सम्झौताको कारण पठाउनु भनेको राज्य नै जिम्मेवार हो जस्तो लाग्छ गणेशजी मलाई। राज्यकै कारणले नेपाली युवाहरू विभिन्न देशका सेनामा काम गरिरहेका छन् राज्यकै कारणले।
तपाईँ आफै ब्रिटिस आर्मीको एउटा सेवानिवृत्त सैनिक हुनुको नाताले तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, नेपालीहरू त्यहाँ गोर्खाजको नाममा भर्ती भएर तपाईहरूले समाजलाई के पाउनुभयो, के दिनुभयो, अथवा तपाईँ स्वयं तपाईँहरूले पनि के पाउनुभयो या के गुमाउनुभयो जस्तो लाग्छ?
अब के पाउनुभयो, के गुमाउनुभयो अथवा राष्ट्रसँगको सम्बन्ध कस्तो रह्यो नेपाल राष्ट्रसँगको भन्ने विषय हो। मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दाखेरि मैले केही चिज प्राप्त गरेँ, तर प्राप्त गर्नुभन्दा अलिकति धेरै गुमाएँ कि भन्ने लाग्छ मेरो आफ्नो व्यक्तिगत सन्दर्भमा। त्यो भनेको चाहिँ अलिकति म पार्टली डिसेबल जस्तो भएको मान्छे, त्यसले गर्दा स्वास्थ्य अलिकति नाजुक हुनु भनेको जीवनमा महत्त्वपूर्ण चिज नै गुमाउनु भन्ने लाग्छ। तर विशेष गरेर गोर्खा सङ्गठन अथवा गोर्खा सैनिकहरूले चाहिँ के गुमाए के पाए भन्ने विषयमा चाहिँ नेपालको जनसङ्ख्या करिब युवाहरूको 9 लाख जनसङ्ख्या हुँदा, युवाको मात्रै, युवती बाहेक जनसङ्ख्या हुँदाखेरि पहिलो विश्वयुद्धमा आदिवासी जनजातिका छोराहरू 2,50,000 बेलायती सेनामा कार्यरत थिए। दोस्रो विश्वयुद्ध हुँदाखेरि 2 लाख सेनाहरू कार्यरत थिए। करिब करिब 60,000 गोर्खालीहरूले युद्धभूमिमै ज्यान गुमाए बेलायतको लागि भनेर विभिन्न तथ्याङ्कहरूले भनिरहेको अवस्था हो। र त्यो फिजी, बर्मा जस्ता देशहरूमा विस्थापित भएर रहेका, जहाँ नेपाली गाउँको नामले नामाकरण गरेर बसेका छन्, तिनीहरूको जनसङ्ख्या हेर्दाखेरि उल्लेख्य रूपमा रहेको देखिन्छ। त्यसले गर्दाखेरि करिब करिब 1 लाखको हाराहारीमा आदिवासी जवानहरू एक पुस्ते भए भनेर देखिन्छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो त यो देशले, विशेष गरेर त्यही समुदायले सबैभन्दा ठुलो जनशक्ति गुमाए एउटा कुरो। दोस्रो कुरो, ती जनशक्तिसँगै युद्धमा गएका जुन समुदाय थियो उनीहरूले आफ्नो राष्ट्रमा विभिन्न हैसियतको कुरा गर्ने भने राजनीतिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा पनि यी चिजहरू गुमाएको देखिन्छ। त्यसको अलावा केही राम्रा विषय पनि होलान् र यति गुमाइसकेकाहरूले पनि सेवानिवृत्त भएर आएर 2007 सालको क्रान्ति हामीले यतिखेर सम्झिँदाखेरि नारदमणि थुलुङ, रामप्रसाद राई, जीबी याक्थुम्बाहरूलाई सम्झनुपर्छ। 2007 साल राणाको विरुद्धमा क्रान्ति त भोजपुरको माल अड्डा कब्जा गरेदेखि सुरुवात भएको देखिन्छ। अब आफ्नै देशमा पनि, अर्काको देशमा पनि युद्ध लडे, आफ्नो देशमा पनि जहाँनिर राणा शासन अन्त्य गर्नको लागि उनीहरूले हतियार उठाएका छन्। त्यो एउटा पाटो भयो। अब अर्को पाटो चाहिँ के हो त भन्दाखेरि यो देशमा सबैभन्दा पहिले राणाका छोराहरू बबर महरमा पढ्दाखेरि जो बेला नेपालीहरूले जनताले पढ्न पाएका थिएन, गोर्खा सैनिकहरूले कटौती गरेको पैसाले त्यही समय ताका केही वर्ष यताउता हुन सक्ला स्कुलको स्थापना गरेका छन्, स्वास्थ्य चौकी निर्माण गरेका छन्। त्यसको इतिहास चाहिँ कसरी गरे त भन्ने पनि आउला। जतिखेर बेलायतबाट इन्डिया स्वतन्त्र भयो, स्वतन्त्र हुँदाखेरि चाहिँ बेलायतले गोर्खालीहरूको कटौती गरेको पैसा इन्डियालाई छोडेको रहेछ। विशेष गरेर तत्कालीन सेनापतिलाई यो गोर्खालीहरूको पैसा हामीले कटौती गरेर राखेको थियौँ, फिर्ता दिनु भनेपछि नेपालका तत्कालीन प्रधान सेनापति बबर शमशेर राणासँग छलफल गरेर त्यो पैसा इन्डियाबाट नेपाल ल्याइयो। नेपाल ल्याएपछि त्यतिखेरका सेवानिवृत्त अफिसरहरूलाई बोलाएर यहीँ काठमाडौँमा 3 महिना लामो मिटिङ गरेपछि, बैठक बसेपछि यो पैसा के गर्छौ त गोर्खालीहरू भन्दा स्कुल स्थापना गर्छौँ, स्वास्थ्य चौकी निर्माण गर्छौँ भनेर त्यो राखिएको छ। त्यतिखेर चाहिँ सोल्जर डिस्ट्रिक्ट बोर्डको नामाकरण भयो र त्यो सोल्जर डिस्ट्रिक्ट बोर्ड चाहिँ अहिले विशेष इन्डियन सेनाहरूको अथवा सेवानिवृत्त भएकाहरूले वेलफेयरको रूपमा चलाउँछन् र त्यो वेलफेयरहरू त्यहाँ बनेका छन्। त्यसले गर्दाखेरि स्कुल स्थापना, स्वास्थ्य चौकी स्थापना गर्दा सञ्चारकै कुरा गर्ने भने पनि तपाईँलाई पनि राम्रो जानकार छ, जो जतिखेर रेडियो नेपालको स्थापना भोजपुरमा भयो, पहिलो स्वर नारदमणि थुलुङले बोलेका छन् भन्ने पनि विभिन्न लेखहरूमा आइरहेको छ। त्यसले गर्दाखेरि गोर्खालीहरूले अर्काको देशको लागि पनि लडिदियो, आफ्नो देशमा पनि राणा शासन अन्त्य गर्नको लागि पनि लडे र शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, सञ्चार क्षेत्र, सङ्गीत क्षेत्रमै हेर्नुहुन्छ भने पनि उल्लेखनीय योगदान र साहित्यिक क्षेत्रमा पनि दिएको छ।
भनेपछि गोर्खाली सेनाहरूको योगदान चाहिँ नेपालको सन्दर्भमा हेर्दा चाहिँ, नेपाली समाजको सन्दर्भमा हेर्दा चाहिँ शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र र राजनीतिक व्यवस्था नै परिवर्तन गर्ने अत्यन्तै ठुलो योगदान देखियो। तर अहिले पछिल्लो चरण जुन गोराहरू समान पेन्सन पाउनेदेखि लिएर त्यहाँ उनीहरू समान अधिकार पाउने इस्यु लिएर जो गोर्खा सेनाहरूले आन्दोलन गर्नुभयो र कतिपय सेवानिवृत्त ब्रिटिस आर्मीमा कार्यरत पहिलाका नेपालीहरू पनि यहाँका घर जग्गा बेचेर, यहाँका जग्गा जमिन बेचेर बेलायतमै बस्न पनि थालेका छन्। यसले चाहिँ समाजमा कस्तो खालको प्रभाव देखाउँछ?
अब यहाँका पैतृक सम्पत्तिहरू बेचेर बेलायत लगिरहेको अवस्था पनि हो, त्यो एउटा बाध्यता पनि होला। कतिको 3 पुस्ता बेलायतमा सँगै छ, बाजे, बाउ र नाति, अथवा बोजू, आमा र छोरी, 3 पुस्ता बेलायतमा रहेको कारणले डेढा भाडा अति धेरै महँगो जस्तो विषयले गर्दा यहाँको आफ्नो सम्पत्ति बेचेर बेलायत लगिरहेको त्यो एउटा बाध्यता होला। तर के चाहिँ भन्दाखेरि जो वृद्ध वृद्ध छन्, जसका आफ्ना आफन्तहरू छैनन्, जसका आफ्ना छोराछोरीहरू छैनन्, उनीहरूको लागि अलिकति पीडादायी जीवन देखिन्छ। तर फेरि यो पीडा भन्ने चिज यस्तो हुँदो रहेछ, अर्थसँग अथवा पैसासँग त्यो जोडिएपछि त्यो पनि मान्छे पीडामुक्त हुने देखिन्छ, त्यसलाई गहन रूपमा अध्ययन गर्दाखेरि। तर हाम्रो यो लाहुरे समाज अथवा गोर्खा समाज र त्यसको इतिहासलाई हेर्दाखेरि मैले यतिखेर बोलिरहँदाखेरि अलिक बेसी चेतनाको हैसियतले हामी कम्युनल पनि छौँ। त्यो भएको कारणले चाहिँ अब यो रिस राग आरिस भयो भन्ने खालका चिजहरू पनि आउलान्, प्रतिक्रिया आउलान्। तर यो चेतनाको हैसियतमा अलिकति हामी कम्युनलको रूपमा पनि बाँचिरहेका छौँ कि भन्ने लाग्छ। र एक देशको नागरिक अर्को देशमा स्थानान्तरण हुँदा र कतिका जीवनको उत्तरार्ध उहीँ सकिरहेको छ, यो माटोमा यो देशमा जन्मेका मान्छेहरू वृद्ध अवस्थामा स्थानान्तरण भएर बेलायत पुग्छन् र बेलायतकै माटोमा पुरिरहेका अवस्था छन्। यो विषय चाहिँ अब गोर्खा आन्दोलनको चाहिँ विशेष गरेर त्यतिखेरको विशेष पहल गेसोले गरेको थियो। त्यो आन्दोलन हेर्दाखेरि उहाँहरूको चाहिँ वर्क पर्मिट र सम्मान पेन्सन क्षतिपूर्ति देऊ भन्ने थियो। तर बेलायत गभर्मेन्टले चाहिँ विभिन्न क्यालकुलेसन गरेर होला या विभिन्न अध्ययन गरेर होला उहाँनिर चाहिँ आवासीय भिसा दियो र आवासीय भिसा दिएर पुगेका वृद्ध वृद्धहरू नेपालीहरूको जनसङ्ख्या विशेष गरेर भूतपूर्व लाहुरे र तिनका परिवारको जनसङ्ख्या हेर्दा करिब 1 लाख त पुगिसकेको अवस्था छ। यस्तो विषय चाहिँ सोच्ने राज्यले नै हो कि भन्ने चाहिँ लाग्छ। अघि पनि कुरो उठेको थियो, फिलिपिन्सको सेनाहरू अमेरिका सेनामा र फ्रान्समा अर्को देशको सेनाहरूले काम गर्थे, उनीहरूले पनि असमानताको शिकार भएको थियो। तर राज्य बोलेपछि समान पेन्सन समान व्यवहार पाए र गोर्खालीहरूले विशेष लाहुरेहरूले पनि बेलायतमा 2006 पछि सम्मान तलब सम्मान पेन्सन पाउन त थाले, तर त्योभन्दा अघिका जो मलेसियाको युद्ध लडे, जो तपाईँको फकल्यान्डका युद्ध लडे, त्यो समयको ताकालाई हेर्दाखेरि सम्मान पेन्सन नपाएका पुस्ता करिब करिब 17-18 हजार छन्। तिनीहरूको विषयमा समानताको लडाइँ लडेको यति लामो 30 दशक भइसक्यो, 3 दशक भइसक्यो। तर यो नपाउनुको पछाडि हाम्रो राष्ट्रको राष्ट्रियता के हो र हाम्रो राष्ट्रको पहिचान के हो र हाम्रो राष्ट्रले आफ्नो नागरिकहरूको बारेमा के बोल्छ भन्ने कुरो चाहिँ प्रश्नवाचक चिन्ह देखिन्छ गणेशजी।
तपाईहरूको पुस्ता बेलायती सेनामा सेवा गर्नको निम्ति जानुभयो, तपाईहरूको पुस्ता त्यहाँ छ, तपाईहरूभन्दा अगाडिको पुस्ता पनि त्यहाँ छ र तपाईहरूभन्दा पछिको पुस्ता पनि त्यहाँ छ। तपाईभन्दा पछिका पुस्ताहरू अथवा तपाईहरूका सन्तानहरू त्यहाँ सानैदेखि अङ्ग्रेजी भाषामा बोल्छन्, अङ्ग्रेजी भाषामा पढ्छन्, त्यसपछि तपाईहरू नेपालीमा बोल्नुहुन्छ। तपाईहरू बीचमा भाषाको समस्या कस्तो छ? र अर्को चाहिँ तपाईहरूको पुस्ता र तपाईहरूभन्दा पछिको दोस्रो पुस्ता अब नेपाल फर्केर फेरि आफ्नै देशमा बसोबास गर्ने सम्भावना कतिको छ?
यो पुस्ताको कुरा भयो। हामीभन्दा अगाडिको एउटा पुस्ता छ, हामी पनि एउटा पुस्ता, तर बेलायतमा स्थानान्तरण भएको चाहिँ हामी पहिलो पुस्ता हो। यो लेखक भेष नैपालले लेखेको हाफ अ लाइफ भन्ने बुकको शीर्षकलाई मात्रै हेर्दाखेरि पनि दोस्रो पुस्ताले चाहिँ जीवन आधा आधा जीवन भोगिरहेको छ। हामी पहिलो पुस्ता अथवा प्यारेन्ट्सले अथवा अभिभावकले उनीहरूलाई नेपाली भाषामा बोलाउँछौँ, नेपाली भाषा सिकाउँछौँ घरमा भइन्जेल। घरभन्दा बाहिर गइसकेपछि उसले अङ्ग्रेजी भाषा बोल्न पर्ने, अङ्ग्रेजी समाजमा बाँच्न पर्ने, सम्पूर्ण चिज नै अङ्ग्रेजी भाषा र इङ्ग्लिस सोसाइटीमा बाँच्न पर्ने भएको कारणले दोस्रो पुस्ताले चाहिँ जीवन चाहिँ आधा आधा नै भोगिरहेको छ नेपाली समाज र बेलायती समाजको। त्यो भनेको चाहिँ जीवनको सबैभन्दा खतरनाक समय पनि हो, खतरनाक मोड पनि हो। र अब दोस्रो कुरो भनेको चाहिँ के हो त भन्दाखेरि ती पुस्ताहरू आफ्नो देश अथवा आफ्नो अभिभावकको देश फर्कन्छ त भन्ने कुरा भयो। अब त्यो विषयमा चाहिँ पहिलो पुस्ता जुन मेरा पुस्ताहरू छन् त्यो पुस्ता नै बेलायतबाट नेपाल फर्कने थोरै मात्र सम्भावना छ। एउटै मात्रै म उदाहरण दिन्छु। यसो भनिरहँदा बेलायतमा रहेका नेपालीहरूको अथवा नेपाली समाजको चित्त दुख्ला, चित्त दुख्नु फरक विषय हो, तर त्यसलाई प्र्याक्टिकल्ली प्रयोगमा ल्याउनु भनेको फरक विषय रहेछ। किनभने पहिलो पुस्ताले के भन्छ भने अब मेरो छोराछोरीको पढाइसकेपछि म नेपाल फर्कन्छु, पढाइसक्छ, पढाइसकेपछि म मेरो छोराछोरीलाई बिहे गरिदिन्छु, छोराछोरीको बिहे पनि गरिदिन्छन्, छोराछोरीको बिहे गरिदिइसकेपछि बालबच्चा जन्मिन्छ, नाति नतेना। हामीले त यति दुःख पायौँ, आफ्नो बालबच्चा आफै हुर्काउँदै आफूले आफ्नो जीवन चलाएर ल्यायौँ, यिनीहरूलाई दुःख हुन्छ, अब नाति नतेनालाई हुर्काइदिउँ भन्छ। नाति नतेनालाई हुर्काउँदै गर्दाखेरि जीवनको उत्तरार्धमा पुग्छ र उनीहरूको जीवन धेरैको उहीँ समाप्त हुने देखिन्छ। पहिलो पुस्ताको त यो समस्या छ भने दोस्रो पुस्ता जो हाम्रा छोरा पुस्ताहरू छन् उनीहरू नेपाल थोरै मात्रामा फर्कन्छ भन्ने मेरो बुझाइ हो। थोरै मात्रामा फर्कन्छ, किनभने उसले फरक भूगोल, फरक समाज, फरक भाषामा हुर्केको छ र उनीहरू फर्कने सम्भावना एकदमै न्यून देखिन्छ गणेशजी।
यहाँले त्रिपक्षीय सन्धिको कुरा उठाउनुभयो, त्यो त्रिपक्षीय सन्धिमा चाहिँ के के कुराहरू छन्?
विशेष गरेर त्रिपक्षीय सन्धिको विषयमा कुरा गर्दाखेरि केही बुँदाहरू यस्ता बुँदाहरू छन् जुन बुँदाले एउटा धर्मावलम्बी मान्छेलाई अर्को धर्मावलम्बी बनाएको बुँदाहरू देखिन्छ। त्यहाँ के देखिन्छ भने 1947 9 नोभेम्बरमा भएको त्रिपक्षीय सन्धिमा के उल्लेख गरिएको छ भने प्रत्येक गोर्खा रेजिमेन्टमा एउटा पण्डित पठाइनेछ, जहाँ एउटा मन्दिर हुनेछ र गोर्खा सैनिकहरू हिन्दूको विरुद्धमा लड्न पाइने छैन भनिएको छ। र त्यसलाई अघि पनि जोडेको थिएँ मैले, धेरै मात्रामा भर्ती भएर जाने चाहिँ आदिवासीका युवाहरू र जो आदिवासीका भर्ती भएर गएका युवाहरू निश्चित रूपमा उनीहरू हिन्दू थिएनन्। मै भर्ती हुँदाखेरि आजभन्दा 19 वर्ष अगाडि म किराँती हो धर्मको हैसियतले, तर मलाई नै बाध्यता थियो कि हिन्दू लेखेर भर्ती हुन पर्ने र त्यो कारणले हाम्रा बाबुबाजेहरू भर्तीदेखि छुट्टीमा आउँदा या रिटायर भएर आउँदा त्यतिखेर पानी पत्या गरिन्थ्यो पक्ले हावामा।
पानीपत्या भनेको चाहिँ मेल छ भन्थ्यो उनीहरूले। मेल छ भनेको चाहिँ हिन्दू धर्मावलम्बी भन्दा अरूसँग यिनीहरू चाहिँ युद्धमा जाँदा छुवाछुत भयो होला, खुट्टाहरू छुए होला, हातहरू छुए होला भनेर पण्डितले 7-8 दिनदेखि 2 हप्तासम्म चोखाउँथे। र त्यो चोखाउँदाखेरि त्यतिखेर कम्पनी भनिन्थ्यो नेपालको पैसालाई पनि, पछि मोहर र सुकी राखेर उनीहरू चाहिँ पक्ले हावामा चोखिएर आउँथे। त्यो भनेको चाहिँ गैर हिन्दूहरूसँग छुवाछुत भयो कि भनेर चोखाइनेसम्म गरिन्थ्यो। यो भनेको चाहिँ एउटा वर्ग अथवा एउटा समुदाय अथवा एउटा जातिलाई धार्मिक रूपमा अर्को धर्ममा घुमाउरो तरिकाले फसाउनु र फेरि आउँदाखेरि चोखाउनु, हिन्दू बनाउनु भनेको गोर्खा भर्तीको यो ठुलो षड्यन्त्रपूर्ण इतिहास चाहिँ देखिन्छ गणेशजी।
हुन्छ, कार्यक्रममा आफ्नो अमूल्य समय लिएर यहाँ आइदिनु भयो, कार्यक्रममा आएर आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद गणेशजी।
हस्।